नमस्कार, तपाईहरुलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। आज मैले एउटा यो नयाँ अङ्कमा यस्तो विषय लिएर आएको छु जसले गर्दा तपाईहरुको मस्तिष्क मात्रै होइन, मुटुलाई पनि पुनर्जीवित अथवा पुनर्जागरण गर्दछ। यो सुन्दा सामान्य अथवा हामीले चाहिँ इग्नोर गरेको अथवा हामीले सादै हाम्रो कल्चरमा, हाम्रो संस्कृतिमा रहिरहेको तर हामी प्रायःजसोले इग्नोर गरेको एउटा अभ्यास, एउटा एक्सर्साइज जुन अस्ति भर्खर त नभनौँ, 20 वर्ष पहिला यो आइन्स्टाइन कलेज अमेरिकाको एउटा युनिभर्सिटीले अनुसन्धान गरेर र अहिले भर्खर 2017मा जर्मनीको यो सेन्टर अफ न्युरो डिजेनेरेसन, यो मस्तिष्कमा अथवा न्युरो डिजेनेरेटिभ डिजिजहरू, एल्जाइमर यस्तोमा काम गर्ने एउटा संस्थाहरूको विभिन्न डाक्टर अथवा वैज्ञानिकले चाहिँ खोजेर निकालेको, जसले सायद तिनीहरूको कल्चरमा तिनीहरूले पनि आफूले प्र्याक्टिस नगरेको एउटा यस्तो विषय नृत्य अथवा डान्स, अथवा यसो भनौँ डान्स एन्ड डिमेन्सिया, कसरी डान्सले डिमेन्सियालाई क्योर गर्छ। र मैले अस्ति म काममा जाँदा प्रायः या पोडकास्ट या यी विभिन्न रेडियो च्यानलहरू, अमेरिकाको यो एनपिआर रेडियो भनिन्छ, नेसनल पब्लिक रेडियो अन्तर्गत यो प्रायः चाहिँ कुनै विज्ञापन एजेन्सी अथवा कुनै एउटा पर्टिकुलर व्यक्तिको भन्दा पनि यो सार्वजनिक संस्था, सार्वजनिक कम्युनिटीमा बेस्ड रेडियो भएकाले यसका सत्य तथ्य समाचार अलि बढी, किनभने आजभोलि खालि चाहिँ यो पोलिटिकल न्युजहरू सुन्दा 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 वाक्क भइरहेको जनसमुदायहरू आजभोलि पोडकास्ट र यस्ता यो नन पोलिटिकल रेडियोहरू चाहिँ बढी सुन्ने गर्दछन्। त्यसै अन्तर्गतको त्यसमा पब्लिस भएको जुन वासिङटन टाइम्स जस्तो विश्वको प्रतिष्ठा जर्नलले छापेको एउटा समाचारको आधारमा पोडकास्ट सुनेको थिएँ, जसमा डान्सले गर्दा डिमेन्सिया कम गरेको। त्यो मात्रै नभइकन हार्वर्डको एकजना चाहिँ डाक्टर, जसको चाहिँ यो प्रायः एल्जाइमर रोगसित काम गर्ने एकजना डाक्टर पट्रिसिया भन्नेले इन्टरभ्यू दिनुभएको र उहाँको इन्टरभ्यूले उहाँले के प्राप्त गर्नुभयो अरे भने एक्सर्साइज अथवा विभिन्न यस्ता प्यासिभ एक्सर्साइज कि अब एरोबिक चाहिँ एरोबिक एक्सर्साइजको पनि छ, अहिले म कुरा गरौँला, त्यसको पनि कम्पेरिटिभ छ। डान्स चाहिँ लगभग बराबर रहेछ एरोबिक फिटनेसको, तर प्यासिभ एक्सर्साइजहरू पजल गर्नु, किताब पढ्नु अथवा चाहिँ सामान्य बसेर गर्ने जुन आइडियल एक्टिभिटी छन् त्यो मध्ये किताब पढ्नाले 34% कम गर्न सक्ने रहेछ हाम्रो मेमोरी लस अथवा चाहिँ हाम्रो 70% सरी 34% भने अरू पजल गर्नाले त्यस्तै 30-40% सबै बिलो 40% छ भने एउटा मात्रै चिज रहेछ जुन मोर देन 76%, 76%ले प्रभावकारी भनेको अर्थ 100 जनामा चाहिँ 76 जनामा त्यो गरियो भने साँच्चैको रिजल्ट चाहिँ पोजिटिभ आउने त्यो रहेछ नृत्य। अब हाम्रो नृत्य त हामीले त देखिरहेको छौँ, फेरि यहाँ त कलाकार डान्सर सबै तिनीहरूको मेमोरी राम्रो हुन पर्ने, त्यस मात्रै होइन, फेरि नृत्यमा चाहिँ विभिन्न रिदम हुन्छ, ताल हुन्छ, त्यो सबैलाई ब्यालेन्स गरेर कोअर्डिनेसन गर्न सक्नाले अब 40 वर्षभन्दा तलको मानिसलाई खासै समस्या हुँदैन। 40 वर्ष 50 वर्ष नाघिसके पछाडि तपाईँले जतिसुकै गरे पनि हाम्रो यो टिआरएन रिपेयर अथवा एजिङ प्रोसेसले गर्दा, नेचुरल एजिङ प्रोसेसले गर्दा हाम्रो हिप्पोक्याम्पस, जुन मैले तपाईँलाई पिक्चरमा पनि देखाउँला, खास यो मेमोरी चाहिँ स्टोर हुने long term short term memory हुन्छ, एलटिपी, अब न्युरोसाइन्सको धेरै मेकानिजम छ, त्यो मध्ये हाम्रो शरीरले जहाँ जहाँबाट बाहिरबाट इनपुट लिन्छ त्यसलाई इन्कोडेड गरेर हामीलाई चाहिँ यो मेमोरी अथवा त्यसलाई चाहिँ के भन्छ स्मरण शक्ति कहाँ स्टोर भएको हुन्छ अथवा कुन भाग बिग्रनाले चाहिँ स्मरण शक्ति चाहिँ ह्रास हुन्छ भन्ने अहिले हामीलाई थाहा छ, त्यो हो भनेको ब्रेनको हिप्पोक्याम्पस। अब यसको अध्ययनबाट एउटा स्टडीले त्यसको एमआरआई गरेर एरिया देखाएको छ भने अरूले चाहिँ अब्जर्भेसन स्टडी यो 75-60 वर्षभन्दा माथिका मान्छेहरूलाई चाहिँ स्टडी गरेर आएको रिजल्ट हो भने अब हाम्रो समाजमा अल्जाइमर डिजिजले अथवा मेमोरी लस हुनाले मेरो भर्खरै बुबाको पनि स्वर्गवास भयो, उहाँको विगत सायद 1-2 वर्ष अन्तिम जीवनको अन्तिम अवस्थामा उहाँको पनि मेमोरी लस भएको थियो। अब यसले गर्दा परिवारमा कस्तो यसले बर्डन ल्याउँछ, मेन्टल स्ट्रेस अथवा चाहिँ फिजिकल सबै पारिवारिक का सदस्यलाई, परिवारका सदस्यहरूलाई समेत एकदमै यसले गाह्रो बनाउँछ। त्यसैको म भुक्तभोगी पनि छु। त्यसले गर्दा यी विभिन्न एक्टिभिटिज गरेर यदि हाम्रो मेमोरीलाई अलिकति जीवित गराइन्छ, हामी सकभर आफ्नो काम आफै गर्न सके त्यो सबभन्दा राम्रो अहिलेको सोल्युसन हो। हाम्रोका अब झन् हाम्रो जेनेरेसनमा त झन् छोराछोरी बुहारी यिनीहरूले चाहिँ हामीलाई सपोर्ट गर्ने सम्भावना पनि एकदम कम छ। त्यसैले आफ्नो केयर अब हामीले आफै गर्न पनि हामीले यो आफ्ना बाआमाले जति हुर्काउनु भयो, जसरी चाहिँ हामीलाई चाहिँ बढाउनु भयो, अब बुढेसकालमा हाम्रो सेवा आफैले आफैलाई गर्न पर्ने अवस्था आउँदैछ। त्यसका लागि पनि यो विषय प्रभावकारी हुनेछ जस्तो मैले मानेको छु। अब मैले पोडकास्ट बनाउँदा प्रायः जसो अलिकति विज्ञानले मात्रै नभनेर आफूले पनि हेरेर पढेर यो अलि रिलायबल रहेछ है भनेर मैले आफूले पनि अनुमान नगरेसम्म खासै जे पातै टपिक्सलाई पनि मैले छलफलको विषय बनाउँदिनँ। तर यो अब ठुल्ठुला पत्रकारले चाहिँ र हिजो एनपिआर रेडियोमा, अस्ति वासिङटन पोस्टमा आएकोले मैले ती दुईवटा स्टडी के छन् त तपाईँहरूको अगाडि पहिला राख्नेछु। त्यस पछाडि यो त हाम्रै समाजमा, हाम्रो मेडिटेसनमा, योगामा पनि म्युजिकको धेरै यसको चाहिँ इन्टिग्रेसन छ। तपाईँले हेर्नुभयो भने जीवन विज्ञान, ओसो अथवा के कोले को को फलो गर्नुहुन्छ कुनै संस्थामा, त्यहाँ जहाँ म्युजिकलाई अथवा ध्यानलाई म्युजिकसित जोडिएको छैन, मेरो विचारमा त्यो ध्यान त्यति प्रभावकारी हुँदा पनि नहुन सक्छ सामान्य मान्छेका लागि। विपश्यना अथवा चाहिँ हाम्रो बुद्धको ध्यानमा कुनै म्युजिकको खासै त्यसमा जोडिएको छैन। तर सामान्य अवस्थामा हाम्रा यो पूर्वीय संस्कृतिमा धेरै यस्ता चाहिँ संस्कृतिहरू छन् जहाँ नृत्य एकदमै integral part of the society हो। अब यसले किन काम गर्दो रहेछ त नि भनेर बुझौँ। नाच्दैमा हुने हो कि अथवा त्यसका अरू विभिन्न पाटाहरू छन्, त्यसलाई मेकानिस्टिकली अथवा न्युरो साइन्सको विज्ञानको भाषाबाट हामी आज बुझ्नेछौँ है त। ल, अब तपाईँहरूलाई म एउटा स्क्रिन सेयर गर्छु यहाँ, जुन तपाईँहरूले देख्न सक्ने हुनेछ। वासिङटन पोस्टको मैले हेडलाइन यहाँ तपाईँहरूलाई सेयर गरेँ। यहाँ के देख्नुभयो भने "This fun hobby may reduce your dementia risk by 76%." अब फन हबी, अब कस्तो फन हबी यो भने यो स्टडी यिनीहरूले चाहिँ साइट गरेको चाहिँ 1998को भर्गेसा भन्ने एकजना वैज्ञानिकले अथवा आइन्स्टाइन कलेज भन्ने यहाँ अमेरिकाको चाहिँ युनिभर्सिटीमा कलेजमा भएको रिसर्च हो। यसलाई साइट गरेर यिनीहरूले के न्युज बनाएका छन् भने प्रायः जसो अमेरिकनहरू प्लेनमा हिँड्दा कहीँ लिजर टाइम भयो भने मैले धेरै के देखेको छु भने पजल वर्ड सल्भ गर्ने के तिनीहरू, किनभने तिनीहरू क्लेभर छ नि त। यो पजल वर्ड सल्भ गर्नाले हाम्रो ब्रेनमा ती सर्किटहरू स्टिल स्टिमुलेट हुन्छन्। किन हामीले चाहिँ हाम्रो मेमोरी लस हुँदै जान्छ? नम्बर वान त अब एजिङ प्रब्लमले अनुसार विभिन्न भागका सेल्सहरू डिके हुने एउटा आफ्नै नेचुरल कारण छ। सेकेन्ड, ब्रेनको चाहिँ एउटा हेब्स ल भनिन्छ, those neurons wire together, those neurons fire together, wire together भनिन्छ, अथवा युज अर लुज it, दुईवटा प्रिन्सिपल छन्। हामीले ब्रेनको जुन जुन भागलाई हामीले जति बढी एक्टिभ गऱ्यौँ, त्यो भाग बढी सक्रिय रहन्छ। अब ओभर the time जब हामी बुढो अथवा चाहिँ उमेर बढ्दै जान्छ, हाम्रा रुचि, हाम्रा एक्टिभिटिजहरू हराउँदै हराउँदै गएर त्यो मेमोरी पनि हाम्रो कम हुँदै हुँदै जाने कारण के भने हाम्रो रुचि धेरै कुरामा हराएर एउटै चिज, परिवार, घर, सम्पत्ति, यी दुई तिनवटा कुरा मात्रै चित्त चाहिँ अथवा हाम्रो मेमोरी चाहिँ बढी फोकस हुने भएकाले अरू ती कारणहरू पनि हटेर जान्छन् र मेमोरी कम हुन्छ। मैले देखेको छु कतिपय यङ यता टिकटक, फेसबुकतिर यङ वृद्ध बुवा आमाहरू जो नाच्न गाउन एकदमै सिपालु हुन्छ, उहाँको मेमोरी एकदमै इन्ट्याक्ट रहिरहेको छ। कारण त पनि हुनसक्छ। अब यो न्युज तपाईँले देख्नुभयो, यसको बारेमा एनपिआरमा ठुलो एउटा एपिसोड छ। र यिनीहरूले चाहिँ के गर्यो भने यो हार्वर्डको एउटा डाक्टरले, पिटिसिया भन्ने डाक्टरले इन्टरभ्यू दिनुभएको थियो र उहाँले भन्नुभयो यो किताब पढ्दा 34%देखि 40%, अरू सामान्य पजल सल्भ यस्तो गर्दाखेरि त्यस्तै 34% चाहिँ डिमेन्सिया रिस्क कम हुनसक्छ भने एउटा मात्रै एक्टिभिटिज यस्तो रहेछ, प्यासिभ एक्टिभिटिज जसलाई हामीले भनिन्छ, अझ त्यति धेरै एरोबिक पनि पर्दैन, यसले चाहिँ 76% चाहिँ डिमेन्सिया कम गर्न सक्ने भनेर यो रिसर्चले देखाएको छ। अब यसमा हेरौँ है त। यो अब पहिलो कुरो हामी चाहिँ यो एपिसोडमा के बुझौँ भने यो मेजर दुईवटा चाहिँ म सरसर्ती जान्छु। हाम्रो ब्रेनमा अहिले अरू भागहरू विभिन्न पछि छलफल गरौँला। आजको मेन कुरो मेमोरी भनेको यो तपाईँले चाहिँ हेऱ्यो, एरोमा देख्नुभएको छ नि, यो हिप्पो क्याम्पस, यो पहिलो चाहिँ यो, त्यही भएर यसलाई चाहिँ लिम्बिक सिस्टम भनिन्छ। हर्न जस्तो, भैँसीको सिङ जस्तो घुमेको हुन्छ बोथ साइडमा। र यो हिप्पो क्याम्पसमा चाहिँ प्रायः जसो यही यहाँ चाहिँ यो अब हिप्पो क्याम्पसका नि CA1, CA2 अर्धै पाँच सातवटा भाग हुन्छ नि। यहाँ माथि देखाएको छु मैले यो हिप्पो क्याम्पस गाइरस अथवा CA1, CA2, CA3, C4 हुँदै हुँदै यो विभिन्न चार पाँचवटा भाग छ। यसको सानो भागलाई एनलार्ज गरेर हेर्ने हो भने यसमा मेमोरी रहन्छ। अनि तपाईँलाई राम्रो छ, यो मेमोरीसित यहाँ विभिन्न पिट्युटरी ग्ल्यान्ड हुन्छ, तपाईँको हाइपोथ्यालामस हुन्छ। अनि यो लिम्बिक सिस्टमले इमोसनल पनि क्यारी गर्दछ। भनेपछि मेमोरी र इमोसन एकदमै हाइली रिलेटेड लिङ्क हुन्छन्। जुन जुन तपाईँलाई इमोसनल आउँछ, त्यो बढी मेमोरीमा बसेको हुन्छ अथवा जुन जुन चिजको मेमोरी ट्रिगर हुन्छ, त्यस्तै किसिमको तपाईँलाई फिलिङ अथवा अनुभव आउँछ। किनभने ती दुईवटा पार्टहरू त्यहाँ ब्रेनमा हेर्नु भने यी पार्टहरू लिम्बिक सिस्टम ब्रेनको भित्री इन्टरनल भागमा इन्टरकनेक्टेड छन् अथवा क्लोज टु इच अदर छन्।
अब यसमा क्विकली यहाँ हेरौँ त, यो हेरियो जर्नलले के देखाएको छ भने दिएँ। अब यसमा के लेखेको छ रहेछ त नि भन्दाखेरि यहाँ हेरौँ, क्विकली हेरौँ। Leisure activities and the risk of dementia in the elderly patient भनेर चाहिँ यो 2003मा, लगभग 23-24 वर्ष अगाडि चाहिँ पब्लिस भएको, सरी, 1998 भनेको थिएँ मैले, यो 2003को पेपर रहेछ। यसमा यी सबै एमडी डक्टरहरू तपाईँले यहाँ हेर्नु भने यो राइटरहरू अथवा यसको अनुसन्धानकर्ताहरू पिएचडी अथवा एमडी डक्टरहरू छन्। त्यो मेडिकल कलेजको एउटा यो रिसर्च हो। यसमा के भनेछ भने अब यहाँ विभिन्न यो पार्टिसिपेन्टहरूमा चाहिँ यहाँ 469 subjects of older than 75 years, 75 वर्षभन्दा माथिका मान्छेहरूलाई क्याटेगोरी राखेर विभिन्न कामहरू यिनीहरूले गरेका छन्। अब किताब पढ्ने, सामान्य चाहिँ पजल सल्भ गर्ने, त्यो मध्येको चाहिँ dementia develop in 124 subject, 469मा 124मा त एल्जाइमरै रहेछ। यसरी यिनीहरूले मिक्स रिजल्टहरू यहाँ गरेर के देखाएको छन् भने सबभन्दा तल अब यो सबै अहिले यहाँ पढ्न सकिँदैन, तर यसको रिजल्ट म तपाईँलाई यहाँ कहाँनिर देखाइदिन्छु भने यहाँ क्लिक गरेर यो यदि यो टेबल पढ्न सकिन्छ भने मैले इन्लार्ज गरिदिएँ। यहाँनिर चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने डान्सिङ यो हेजार्डियस रेसियो यहाँ हेरियो भने हेजार्ड रेसियो भनेको चाहिँ त्यो डिमेन्सिया हुन सक्ने सम्भावना कति छ, रिस्क कति छ भन्दाखेरि अथवा 100बाट रिस्क हटाइदिने हो भने अब फेरि डिमेन्सिया नहुन सक्ने रेसियो आउँछ है। भन्न खोजेको चाहिँ यो रेयर, यो के लेखेको छ यहाँ नम्बर 1मा, playing and games, playing and games rare र फ्रिक्वेन्ट। रेयर गर्ने हो भने 100% डिमेन्सिया त्यसले खासै काम गर्दैन। जे चिज पनि रेयर गर्नुभयो, कहिलेकाहीँ गर्नुभयो भने त्यसले काम नगर्ने यही डेटाले देखाएको छ होइन। फ्रिक्वेन्ट गर्नुभयो भने 26% हेजार्ड रेसियो अर्थात् 26% chance of dementia भनेको अर्थ कति भयो? 26 25 भयो, 74% चाहिँ के हुने रहेछ तपाईँको चाहिँ प्लेइङ एन्ड बोर्ड गेम्सहरू, गेमहरू खेल्दा पनि तपाईँको मेमोरी बढ्दो रहेछ फ्रिक्वेन्टली गर्ने हो भने। र यसमा सबैभन्दा बढी यहाँ तपाईँले हेर्नुभयो भने यो यसमा हेजार्ड रेसियोमा यो खास थाहा छ यिनीहरूले चाहिँ bicycling, climbing, baby stepping, swimming, walking, physical activities and then यहाँ हेर्नुभयो भने फिजिकल एक्टिभिटिजमा डान्सिङमा हेर्नुभयो भने कति रहेछ? 0.24। यो 0.24 सबैभन्दा हाइएस्ट अथवा 0.24 तपाईँले चाहिँ 100बाट घटाउनु भयो भने 0.24 भनेको चाहिँ हेजार्ड रेसियो डिमेन्सिया हुन सक्ने सम्भावना, नहुन सक्ने सम्भावना कति हुने भयो त भन्दा 76%। भनेको यो क्याटेगोरीमा सबभन्दा हाइएस्ट डिमेन्सियालाई हटाउने चाहिँ यति धेरै एक्टिभहरू के के भए तपाईँको चाहिँ डान्सिङ, वाकिङ, क्लाइम्बिङ स्टेयर्स, सामान्य यी प्यासिभहरू घरमा गर्ने विभिन्न एक्टिभिटिजहरू तपाईँको चाहिँ यिनीहरूले चाहिँ playing and musical instrument, doing crossword puzzles, participate in group discussions, bicycling, climbing stairs, यी सबैभन्दा राम्रो डान्सिङको डेटाले देखाएको छ। अब यो 20 वर्ष पहिला कहिलेकाहीँ यिनीहरूले राम्ररी अध्ययन गरेन भन्ने पनि होला। मैले तपाईँलाई अर्को पनि यहाँ स्टडी देखाउँछु। यो अर्को स्टडी यहाँ हेर्नुभयो भने के लेखेको छ यसले भने dancing or fitness sport, the effect of two training program in hippocampal plasticity and balance activities in healthy seniors। डान्सिङले तपाईँलाई यो हिपोक्याम्पस प्लास्टिसिटी भनेको चाहिँ त्यो अब इल्डरलीलाई चाहिँ गरेको छ। यो एबिलिटी सिनियर्स भनिसकेपछि यो सिनियर मान्छेलाई मात्रै गरेको, मोर देन 50 इयर्स पुरानोलाई अथवा उमेर भएकोलाई। यहाँ अझ पहिला त मैले के भने फिजिकल यो लेजी एक्टिभ भनौँ न, एकदम एरोबिक एक्टिभिटी, रनिङ, बाइसाइकलिङ त हुन त तिनीहरूले बाइसाइकलिङलाई पनि इन्क्लुड गरेका थिए। तर अब ट्रेडमिलमा गएर जिममा गएर एक्सर्साइज भर्सेस डान्सिङमा पनि डान्सिङले राम्रो देखाएको। यो फेरि कहाँबाट आएको रिजल्ट हो भने जर्मनबाट पब्लिस भएको। तपाईँले यहाँका राइटर हेर्नु भने सबै के छन्, जर्मनी छन्, के तपाईँको म्युलर, नोर्गेर्जी म्युलर होइन। यो German Center for Neurodegenerative Disease, यो चाहिँ मेडिकल सेन्टर हो जर्मनीको, जहाँ यस्ता न्युरो डिजेनेरेटिभ डिजिजहरूको अध्ययन बढी हुन्छ। त्यसमा आएको यो 2017मा आएको रिसेन्ट डेटाले पनि के भनौँ भने यहाँ तपाईँले हेऱ्यो भने हाम्रो चाहिँ यो यसमा चाहिँ 12 महिना लाएर यो रिजल्टले के भन्छ भने तपाईँले हेर्नुहुन्छ भने 18 month of dancing intervention and traditional health fitness training। यहाँ हेर्नुभयो भने, पढ्नुभयो भने यसमा म यसलाई अलिकति जुम गरिदिन्छु। यिनीहरूले के गरेका छन् भने it combines the aerobic fitness, sensory motor skills and cognitive demands while at the same risk of injury level. Hence we present the investigation compare the effect of 18 month dancing intervention and traditional health fitness training on volumes of hippocampus subfield and balance abilities। अब यिनीहरूको स्टडी पहिलाकाले विभिन्न एक्टिभिटिज गर्दा कसले सम्झन सक्छ भन्ने चाहिँ त्यो कक्स हेजार्ड रेसियो का आधारमा डिटरमाइन गरेका थिए। भनेको अर्थ विभिन्न पजल क्वेसनहरू कक्स रेसियो भनेको बिहेभियरली सोधेर कसले राम्रोसित सम्झिन सक्छ भन्ने। यिनीहरूले त डाइरेक्ट प्रुफ के गरिदियो भने एमआरआई गरेर ब्रेनहरूको स्क्यान गरेर हिपो क्याम्पसको भोल्युम कसको बढ्यो छ, फिजिकल फिटनेस गरेको। अब हामी कहाँ सिफ्ट भयौँ? अब एरोबिक अथवा चाहिँ त्यो लिजियर अथवा लिजियर एक्टिभिटी, सामान्य किताब, कुकिङ, तपाईँको चाहिँ puzzle solving, reading, writing, bicycling, यस्तोबाट अब हामी प्रायः जसो जिममा जान्छौँ नि, जिममा गएर जसले एरोबिक फिटनेस गर्छ त्यसमा पनि डान्सिङ कहीँ कम्पेरेबल छ, कहीँ बेटर देखिएको छ। भनेपछि यो डान्स यति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ दुईवटा उसले छ। यसको म अब सबै यहाँ पनि यिनीहरूले SC CA1 CA2 भनिरहेछन् होइन। यसमा म चाहिँ अहिले मैले देखाएँ त्यो पिक्चर CA1 CA2मा। अब हामी चाहिँ यसको चाहिँ अन्तिममा म चाहिँ एउटा रिजल्ट देखाउँछु। यहाँ हेर्नु, यिनीहरूले चाहिँ कस्तो राम्रो सिस्टमेटिक स्टडी गरेका छन्। स्क्रिनिङ गर्ने बेला पनि 62 नम्बर अफ 62 पिपल रहेछ। विभिन्न ग्रुपमा डिभाइड गरेर डान्स ग्रुप एउटा छ, स्पोर्ट ग्रुप एउटा छ। यहाँ क्लियरली देख्नुभएको छ, दुईवटा ग्रुपहरूमा 26 26जना राखेर तिनीहरूको ब्रेन स्क्यान गरेर आएको डेटा हो यो। यसलाई अलि कन्भिन्सिङै मान्नुपर्छ। एक दुईवटा दुईवटा पेन्सिलमा उसमा होइन, 26जना त्यति धेरै ठुलो नम्बर त होइन, but it is good number to believe it। अब यसमा तपाईँले हेर्नुभयो भने डेटाहरू अब भोल्युमै यहाँ हेर्नुभयो भने, यो चित्रमा हेर्नुभयो भने, यहाँ मैले यो चित्रै देखाइदिएँ, यहाँ ठुलो आउँछ यो भोल्युम तपाईँको चाहिँ डान्सिङको चाहिँ तपाईँको एरिया धेरै भएको देखाएको छ डान्सिङ गर्ने ग्रुपको होइन। अब र अब अर्को चाहिँ अब अर्को फाइनल रिजल्ट मैले एउटा ग्राफ मात्रै देखाउन खोजेँ, जो तपाईँहरू चाहिँ अलिकति कमसेकम इन्ट्रेस्टेड इन्क्विजिटिभ श्रोताहरू हुनुहुन्छ भने, जसले अलिकति तथ्यपरक कुराहरूलाई बुझ्न खोज्नुभएको छ, यो जेपातैको दुनियाँभरको चाहिँ यो भाँड भैलो र मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको जमानामा कमसेकम तपाईँहरूले चाहिँ लजिकली अथवा फ्याक्ट बेस इन्फर्मेसनलाई आधार बनाएर आफ्नो ओपिनियन अथवा आफ्नो जीवनशैली चलाउनु भयो भने त्यसले अलि बढी सहयोग गर्छ भन्ने मेरो खास वास्तवमा यो प्रोग्रामको धारणा पनि त्यस्तै हो। अब यसमा के गरेछ ल हेर्नुहोस् त, यही पेपरले लेफ्ट हिपो क्याम्पस र राइट हिपो क्याम्पसको चाहिँ कम्पेयर गरेर CA1, CA2, CA3, यो डिजी सब करिकुलम यो यसमा के भन्छन् CA1, CA2, CA3, CA4 होइन, अब त्यसलाई CA5 पनि भयो, सबकुलम पनि, अब जसरी नाम गरे पनि यिनीहरूले लेफ्ट हेमिस्फियर राइट हेमिस्फियर भनेपछि लेफ्ट हिपो क्याम्पस र राइट हिपो क्याम्पस भन्यो भने दुईवटा प्यारलली हुन्छ हिपो क्याम्पस लेफ्ट ब्रेन र राइट ब्रेनमा। अब यसमा यिनीहरूले चाहिँ अब लेफ्टले के गर्छ, राइटले के गर्छ, यसका एकदमै कम्प्लिकेटेड काम छन्। तर हेर्दाखेरि के देखियो भने कहीँ कहीँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, यी यो CA2मा चाहिँ यो ग्रे एरिया भनेको पहिला स्पोर्ट नगर्दा भन्दा पहिला र पछि डान्स गर्नभन्दा पहिला कस्तो थियो तिनीहरूको हिपोक्याम्पसको भोल्युम, पछि कस्तो भयो, यो स्पोर्टहरू जिममा जानभन्दा पहिला कस्तो थियो र पछि कस्तो भयो भनेको अर्थ तिनीहरूले डाइरेक्ट कम्पेयर गरेर हेरेका छन्। भनेपछि कहीँ चाहिँ बराबर देखियो छ डान्सिङ र यो जिमको एक्टिभिटी, जेसुकै तपाईँले फिजिकल एरोबिक एक्टिभिटी। कहीँ कहीँ के देखियो छ, तपाईँले यी यहाँ CA2मा हेर्नुभयो भने यो सरी यहाँ तपाईँले चाहिँ यो डान्सिङको चाहिँ बढी देखिएको चाहिँ एरिया चाहिँ यो CA4 CD4 यो एरियामा हेऱ्यो भने CA र यो डिजी एरिया अथवा CA4 त्यो हिप्पोक्याम्पसको एउटा भाग भनौँ न, त्यसमा डान्सिङले बढी प्रभाव देखाएको छ एरोबिक एक्टिभिटी भन्दा। अन्त अरू सबैमा लगभग लगभग बराबर, कहीँ एउटा कम कहीँ एउटा बढी। भनेको अर्थ हामीले यसरी इग्नोर गरेको चाहिँ डान्सिङ पनि यति धेरै पावरफुल रहेछ, शक्तिशाली रहेछ भन्ने कुरो चाहिँ यो आजको चाहिँ एपिसोडमा चाहिँ वास्तवमा मैले छलफल गर्न खोजेको। अब हामीले समग्रमा के बुझ्यौँ भने दुईवटा ठुल्ठुला स्टडी र चाहिँ ब्रेन इमेजिङले के देखायो भने डान्सिङ गर्दाखेरि चाहिँ हिपोक्याम्पसको एरिया बढ्ने, मेमोरी बढ्ने, अथवा झन् जब 50 वर्ष बढी हुनुभएको छ भने तपाईँहरूले त हरेक दिन नृत्य गर्न पर्ने देखाउँछ। अब क्वेसन आयो, म त पूजामा जाँदा नाच्छु होइन, ए गीत गायो भने त म त नाचिहाल्छु, अथवा टिकटकमा चाहिँ म त दिनका दिन नाचेकै हुन्छु भन्ने महिलाहरूको कुरो होला। अब पुरुषहरू पनि कहीँ कहीँ भजन कीर्तनमा त हामीले नाचेका छौँ, त्यो नाच टिकटकको नाच, यहाँ टिकटक बनाउला नाचेको नाच अथवा भजनमा एक दुई छिन त्यो एउटा सिस्टमिक प्याटर्नमा गरेको नाचले काम गर्ला। मैले अनि त्यस पछाडि मेकानिजम अफ एक्सन भनिन्छ MOA, यसले किन काम गर्दो रहेछ त नृत्यले भनेर चाहिँ हेर्दाखेरि के रहेछ भने मैले पनि अहिले भर्खर भर्खर बुझ्दैछु। अब तपाईँहरू पछि पनि छलफल गरौँला हाम्रो यो योगा ध्यानमा किन नृत्य, त्यही भएर डान्स म्युजिक किन राखिएको रहेछ भन्ने कुरो।
पहिलो कुरो मैले पहिला भने, किन सम्झिन्छ भन्दा यो नृत्य भनेको यिनीहरूले गराएको नृत्य चाहिँ एउटा सिस्टमेटिक, हामीहरूले चाहिँ त्यो बाजा घुमे जस्तो एउटा फिक्स्ड रुलमा आधारित होइन, जुन चाहिँ ब्रेनले अलरेडी सम्झिन्छ। म नाचेँ भने मेरो स्टाइल एउटै हुन्छ। यो प्रायः जसो नाच कस्तो भने फ्री स्टाइल। यहाँ तपाईँहरूको चाहिँ एक पछाडि अर्को चाहिँ स्टेप चाहिँ you need to imagine creative, त्यस्तो खाले नृत्य यिनीहरूले यो दुइटै स्टडीमा यिनीहरूले इन्क्लुड गरेका छन्। अर्थात् तपाईँको चाहिँ यो के भन्छ भने यो ओसोको चाहिँ एउटा डाइनामिक मेडिटेसनको अन्तिममा गराइन्छ यो फ्री डान्स के, you don't expect the next step। र यसले गर्दा के गर्छ भने अनि त्यो हाम्रो त ब्रेनको पार्टहरू चाहिँ त्यो जो हिप्पोक्याम्पसको चाहिँ ब्यालेन्स गर्न सिक्छ, त्यसले बिर्सिराखेका कसरी खुट्टा उचाल्ने स्टेपहरू म्युजिकसित रिदम, यसले विभिन्न प्याटर्नहरू चाहिँ फेरि ती सर्किटहरू रिइग्नाइट हुन्छन् र त्यसले फेरि ती चिजहरूलाई चाहिँ रिमेम्बर गर्न खोज्छ। र अनि ब्रेनले नयाँ कुरो अथवा यो पछाडि त्यो के हुन्छ भनेर म्युजिकको आधारमा तपाईँले चाहिँ एकदमै त्यो not systematic भनौँ न, मैले तपाईँलाई कसरी भने हाम्रो कहाँ बाजा बजायो, जाम्ला बैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाम्ला बैकुण्ठ भनौँ नाचो, त्यो 3-7 चोटि नाच्ने कुन छ अलरेडी ब्रेनलाई केही गर्नै न सम्झनु पऱ्यो न सिक्नु पऱ्यो, घुम्छ, त्यसले पनि काम त गर्छ। तर अझ राम्रो के देखियो भने कुनै तपाईँको एउटा म्युजिक अथवा ब्याकग्राउन्डमा बजाएर हिजोको र आजको तपाईँको नाच सेम एउटै नहोस् कि, you just do spontaneously. हाम्रो एउटा स्पोन्टेनियस एक्टिभिटी भनिन्छ क्या साइन्सतिर अथवा जतासुकै त्यो काम लाग्छ। यो सिस्टमेटिक एकदमै कल्चरल यसो उचाल्नुपर्छ यसो उचाल्छ होइन कि स्पोन्टेनियस डान्स गर्ने हो भने हरेक दिन। अब यो प्रायः जसो ठुल्ठुलो अब पदमा पुगेको मान्छेहरू, म ठुलो भन्ने कालो कोट लाएर हिँड्ने पदमा पुगेका मान्छेलाई यो नृत्य गाह्रो छ, किनकि त्यहाँ अहङ्कार त्यति नै, मान्छे जति गरुङ्गो भयो नाच्न हलुङ्गो हुँदैन, नाच्नलाई त हलुङ्गो जिउ चाहियो, हलुङ्गो शरीर मात्रै होइन त्यो भित्रको मन हलुङ्गो हुन पऱ्यो। र मन हलुङ्गो भनेको चाहिँ अहङ्कार जति कम भयो त्यति मान्छे हलुङ्गो हुन्छ, अहङ्कार जति बढी भयो त्यो त त्यो कुर्सीमा बस्ने बाहेक त्यसको अरू काम देखिँदैन। अहङ्कार भनेको पद, पैसा, प्रतिष्ठा, म यस्तो, म वैज्ञानिक, म टिचर, म यहाँ त्यहाँ, त्यो तपाईँको प्रोफेसनमा काम गर्दा हो। ऐपछि त तपाईँको हार्डवेयर त त्यही हो नि सबैका जस्तो, त्यही इभोल्युसनबाट आएको हाम्रा एक्सर्साइज चाहिँ अब नृत्यले राम्रो देखाएको छ भने प्रधानमन्त्री नाच्न नहुने होइन, अब प्रधानमन्त्रीको कुर्सीमा गएर नाच्न त भएन, तर आफ्नो एक्सर्साइजका लागि घरमा नाच्न त कसले केही भन्नु र। यसरी अब हामी कता जाउँ भने अब अर्को चाहिँ म तपाईँलाई कहाँ जोड्छु भने त्यसो भने हामी र पुर्खाहरू फेरि पनि त्यता लर नले जबरजस्ती जोड्न खोजेको होइन, अब तथ्यले त्यही भन्छ। यो हाम्रो पूर्वीय दर्शनमा नृत्यलाई यति धेरै इम्पोर्टेन्स दिएको छ। तपाईँहरूले चाहिँ जुनसुकै म्युजिक कल्चर, हाम्रो त नेपालीको त जातै फेरि यस्तो रमाइलो जात कि ओ गाउँघरतिरका अहिले हेर्नु भने सबै रमाइलो लाएर दुई चारजना भेट भयो भने हाम्रो कहाँ अब स्याङ्जा पश्चिमतिर त अब गीत नगाई ननाची त मान्छे बस्दै बस्दैन। त्यो एउटा नेपालीको जात रमाइलो जात पनि छ, अलिकति भेडो जात त छ छनलाई देखिन्छ। अहिले हामीले चाहिँ आफ्नो देशमा गरेका कामहरू अथवा यी राजनीतिक पार्टीका पछिल्लोतिर लाएर हामी जे जस्तो काम गरेका छौँ सामान्य। अब बिस्तार बिस्तार के हुँदैछ भने हाम्रा कल्चरमा भएका, त्यही भएर मलाई कतिपयले आजभोलि आरोप साइन्टिस्ट जस्तो वैज्ञानिक भएर यो धर्म कर्म अथवा चाहिँ यस्ता अन्धविश्वास भन्नु होला, तर त्यस्तो कुरालाई विश्वास मान्ने भनेको नि होइन। मैले न पहिलाको जीवन स्वर्ग के भन्छ यो त्यस्तो पराशक्ति अथवा कहीँ त्यस्तो स्वर्ग नर्क छ त्यहाँ विश्वास मान पनि मैले भने होइन, त्यो आफ्नो आफ्नो कुरा हो। तर के देखिन्छ भने इभोल्युसनको क्रममा तपाईँ अहिले हामीले जति दुःखी छौँ, हामीलाई चाहिँ जति हाम्रो ब्रेनले हामीलाई चाहिँ जति धेरै फियर एन्जाइटी क्रिएट गरेको छ, तपाईँ मान्नुहोस् एउटा जङ्गलबाट भर्खरै चाहिँ समाजमा बस्दै गरेको मान्छेको ब्रेनभित्र कस्तो चाहिँ एन्जाइटी फियर होला, त्यसलाई न्युट्रलाइज गर्न हाम्रा ऋषिमुनिहरूले, हाम्रा बुद्धत्व प्राप्त गरेका मान्छेहरूले विभिन्न मेकानिजम बनाएका छन्, मन्त्र, ध्यान, योगा, भलै त्यसलाई अब विभिन्न कलेबरको रूपमा धर्ममा हामीहरूकोतिर दिए पनि त्यसको भित्री कुरो एकदम जिस्ट मेकानिस्टिकली त्यसको न्युरो साइन्स हेर्ने हो भने कहीँ न कहीँ हाम्रो चाहिँ यो लिम्बिक ब्रेन जसले चाहिँ खालि अलवेज फियर र एन्जाइटी अथवा चाहिँ सेन्स अफ सेक्युरिटी मात्रै खोज्छ, त्यसलाई how to neutralise, त्यसलाई कसरी डाउन गर्ने र हाम्रो प्रिफ्रन्टल कर्टेक्स जुन चाहिँ एकदमै रेस्ट एन्ड डाइजेस्ट अवस्थामा अथवा अलिकति तपाईँलाई चाहिँ रिल्याक्स मोड, त्यो एकदमै सेक्योर भएको अवस्थामा, खुसी भएको अवस्थामा जब हाम्रो चाहिँ यो प्रिफ्रन्टल कर्टेक्सहरू एक्टिभेट हुन्छन्, त्यसलाई कसरी रेगुलर गर्ने भन्ने नै यी हुन् भन्ने मैले बुझेको छु है। त्यसै कारणले पनि मैले यो कार्यक्रममा यस्ता कुराहरूको साइन्टिफिक ब्याकिङ छ, त्यसलाई कलेबर अर्कै दिए पनि भन्ने मेरो धारणा हो। अब अब विज्ञानले मैले भने किन गर्दो रहेछ भने विभिन्न स्टेपहरू अरू हाम्रा सिस्टमेटिक हुन्छन्। हामीले चाहिँ अब 40-50 वर्ष काटिसके पछाडि आज पनि त्यही सोच्यो छ, भोलि पनि उठ्यो छ त्यही सोच्यो छ, हामी एउटा साइकलमा जान्छौँ, त्यहाँबाट धेरै मान्छे बाहिर आउँदै आउँदैन। लाइफलाई एकदमै डाइमेन्सन रूपमा बरको हाँगो जस्तो फिजारिएको हामी बनाउन कमै मान्छेले गर्छन्। हामीसित प्रायः जसो मान्छे चाहिँ एक दुईवटा कुरामा जिन्दगीभर त्यसैमा रुमलिराखेको हुन्छ। अब त्यो पनि फेरि अब ऊ आज पनि त्यही गर्छ, भोलि पनि त्यही गर्छ भने अब 10 वर्ष पछाडि गएर म एकदमै योगी बन्छु, म ध्यानी बन्छु, यस्तो बन्छु भनेर त्यो सम्भावना पनि फेरि छैन। बिस्तारै गर्दै पहिल्यैबाट आफ्नो ब्रेनमा ती सर्किटहरू डेभलप गर्न पर्यो। भनेको अर्थ विभिन्न कामहरू आफूले गरिराख्न पर्यो, जहाँ तब कि ब्रेनमा भएका ती न्युरोन्सहरू अथवा ती सर्किटहरू जीवित रहिराखुन्। अब अर्को एउटा हेरौँ हाम्रो चाहिँ, त्यस कारणले चाहिँ अब हाम्रो चाहिँ अब यो चित्रमा त यदि तपाईँहरू कसैले पोडकास्ट मात्रै सुन्नुभएको छ, भिडियो हेर्नुभएको छैन भने यो सेकेन्ड चित्रमा मैले के देखाएको छु भने एउटा हाम्रो शिव ताण्डव नृत्य होइन, र माथि एउटा आइकोनिक हाम्रो यो कहीँको ओसो सेन्टरबाट लिएको मैले एउटा त्यहाँ मैले रिफरेन्स पनि राखिदिएको छु जहाँ जहाँबाट लिएँ। र यो हाम्रो अर्को चाहिँ छ, यो हाम्रो तिनवटा चित्र मैले यहाँ देखाएको छु, एउटा शिव ताण्डव नृत्य। र यो स्लाइडमा मैले के देखाएको छु भने जो तपाईँहरूले सुनिराख्नु भएको छ पोडकास्ट भने, भिडियो हेर्न पाउनु भएको छैन भने तिनवटा चित्र छन्। एउटा शिव ताण्डव जुन हाम्रो चाहिँ धेरै भजनहरूमा गीतहरूमा चाहिँ त्यो लामो कण्ठ बनाउने एउटा श्लोक छ होइन, डम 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 भन्ने, त्यस्तो चाहिँ त्यो एउटा श्लोकको त्यो शिव ताण्डव नृत्यको एउटा चित्र। अर्को ओसो डाइनामिक मेडिटेसनको र जीवन विज्ञानको पनि एउटा लोगो राखेको छु। मलाई लाग्छ अरू धेरै संस्था हुनु होला, तर अहिले नेपालबाट बाहिर विश्वमा चाहिँ ध्यान योगा यो हाम्रो पूर्वीय दर्शनको चिजहरू बाहिर फैलाउनमा एकदमै कन्ट्रिब्युसन गर्नुभएको यो जीवन विज्ञानको गुरुहरू र ओसोको साथीहरूलाई। अब पहिला हामी चाहिँ त्यो शिव ताण्डवको किन अब हाम्रो कल्चरमा यो शिव ताण्डव नृत्य जो चाहिँ सनातन संस्कृतिको मान्छेहरू हुनुहुन्छ, यो एउटा नृत्य मात्रै होइन, यो एउटा चाहिँ स्पिरिचुअल एक्टिभिटी पनि हो। यो जसले चाहिँ यसमा 108वटा करण हुन्छन् र अब मैले यो चित्रमा के देखाएको छु भने शिव ताण्डव नृत्य जुन हाम्रो सनातन संस्कृतिका सबैलाई थाहा छ, यो एकदमै पपुलर नृत्य मात्रै नभएर एउटा स्पिरिचुअल एक्टिभिटिज हो जसले कम्प्लिटली उपासना गरेर यो नृत्य गर्छ। त्यो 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 ध्यानको अर्को एउटा त्यो मान्छेको चाहिँ चेतना धेरै माथि उठाउन सकेको हुन्छ। हाम्रो नर्मल चाहिँ यो सर्भाइभल स्टेट अफ माइन्डबाट त्यो अलिकति माथि उठेको चेतना हो। अब यो नाच्ने त गाउनलाई पनि एकदमै डुबेर धेरैले गाउँछन् होइन। अब यसमा 108वटा यसको करण हुन्छ। करण भनेको विभिन्न मुद्रा, हातको गेस्चर, यो खुट्टाको अवस्था, यसलाई करण भन्छ। 108वटा, त्यसमा 17वटा त मन्त्रै छन् र 32वटा अङ्ग। यसमा 108वटा करण स्टेप्सहरू, जो स्टेप्स भनेको मुद्रा, खुट्टाको चाहिँ गेस्चर, हातको गेस्चर, यी विभिन्न शरीरका अङ्गहरूको चाहिँ अवस्था, वान स्टेप त्यो 108वटा र 32वटा अङ्गरस भनिन्छ। त्यो अङ्गरस भनेको चाहिँ यो स्टेपहरूको कम्बिनेसन, त्यस्तो मिलाएर एकदमै कम्प्लिकेटेड डान्स। अब यो डान्स हरेक दिन गर्ने हो भने नबिराइकन भने त्यसको हिप्पो क्याम्पस त अभियसली वे बेटर देन अरूको होला जस्तो मलाई लाग्छ। यो जस्तो मैले कम्प्लेक्स डान्स देखेकै छैन। र मैले भन्न खोजेको के भने विभिन्न चाहिँ यो बुद्ध धर्ममा म्युजिकलाई त्यति प्रायोरिटी दिइँदैन। कारण के छ भने जे चिज तपाईँलाई इन्लाइटेनबाट चाहिँ बाहिर लैजान्छ अथवा चाहिँ अन्तर डिस्ट्र्याक्सन गर्छ त्यसलाई बुद्ध दर्शनमा स्थान दिइँदैन। हामीहरूको चाहिँ के त्यो एउटा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार गीत गाउने आनी छोइङ डोलमा भन्नेलाई पनि त धेरै बुद्धिस्टहरूले चाहिँ क्रिटिसाइज गरे नि, नानी भएर आनी भएर गीत गाउने होइन भनेर। किनभने उनले चाहिँ गीत मार्फत धेरै त्यो एउटा राम्रो सन्देश गरे पनि अन्ततः त म्युजिक सुनेपछि मान्छेको ध्यान फेरि म्युजिकतिर जाओस्, त्यो इन्लाइटेनमा त्यसको केन्द्रित नहोस् भन्ने त्यो वास्तवमा बुद्ध दर्शनको एउटा थिम भएर मात्रै हो, यस्तो कि म्युजिक मन नपराएर चाहिँ होइन है। तर अब जे होस् हाम्रो पूर्वीय सनातनमा अरू सबै टिबेटियन बुद्धिज्ममा त वज्रयानमा म्युजिकको एकदमै इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ टिबेटियन भजनहरू हेर्नुभयो भने एकदमै मिठो मिठोहरू छन्। जतासुकै भजनको राम्रो एउटा अवस्था छ र त्यसमा नृत्य सँगसँगै छ। र अब शिव ताण्डव नृत्य भन्ने एउटा कम्प्लेक्स स्टेप्स हो। अब अहिले हामीहरूको चाहिँ यो योगाहरूमा त्यही भएर अहिले मैले रियलाइज गरेँ, यो हामीहरूको सनातन दर्शनमा बुद्ध पछाडि शङ्कराचार्य, अब कबीर अथवा हाम्रो चाहिँ अरू अरू विभिन्न मानव नागार्जुन सबैलाई बुद्ध दर्शनका, बुद्धदेखि हिन्दू दर्शनका जे जति इन्लाइटेन सोर्सहरू भए, विवेकानन्द, रमण महर्षि जति सबैलाई एक ठाउँमा राखेर अहिले 21 सेन्चुरीको एकदमै दर्शनलाई बुझेर सबै चिजको एकदम कतिपय धेरै संस्थाहरू यस्ता छन् कि अब एउटा गुरु हुन्छ, उसले केही चिज सिकाएको हुन्छ, एउटा कल्ट जस्तो सम्प्रदाय जस्तो एउटाले एउटा माला लगेर लाओ, त्यसैमा एउटा के भन्छ त्यसलाई कल्ट भन्दा अलि नराम्रो होला, त्यसलाई सम्प्रदाय भनौँ। सम्प्रदाय भनेको हरेक गुरुहरूले आफ्नो आफ्नो धारणा बनाएर आफ्ना सर्टेन मान्छेहरूलाई एउटा डिस्टिङ्क्ट आइडेन्टिटी दिएका हुन्छन्। त्यो आइडेन्टिटी दिने क्रममा कहिलेकाहीँ केही न केही त आफ्नो नयाँ बनाउनु पऱ्यो, भनेपछि कि वस्त्र नयाँ, कि चाहिँ नमस्कार गरी नयाँ तरिका, न कहीँ कि चाहिँ स्यालुटेसन नमस्कार ठाउँमा के कसैले जय के साई राम, कसैले के एउटा एउटा केही नयाँ क्रिएट गरेको हुन्छ त्यो सम्प्रदायलाई। किनकि त्यो रियल फिलोसफीबाट त्यो मान्छे त्यसरी सम्प्रदाय हुँदै हुँदै गयो भने दर्शनबाट त टाढा हुन्छ। त्यो नराम्रो होइन, त्यसले ती पनि क्लु हुन् मान्छेलाई सम्झाउने, त चाहिँ नर्मल अथवा आफ्नो चेतनालाई माथि उठाए भन्ने क्लु हुन्। तर मान्छे के गर्छ भने त्यही सम्प्रदायमा बिर्सेर रियल इसेन्सबाट त्यो इन्लाइटेन हुनबाट टाढा हुन्छ। खैर अब त्यतातिरको आजको छलफल होइन। यो ओसोमा एउटा ओसो डाइनामिक मेडिटेसन, मैले धेरै समयसम्म ओसोको दर्शन विज्ञान पढेँ, तर यसको अर्थ म फेरि ओसोको दीक्षा लिएर अझ शिष्य भएको होइन है। मैले भन्न खोजेको यी कुनै पनि जीवन विज्ञान अथवा ओसो कुनैमा पनि मेरो आफ्नो पर्सनल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन। म दुईवटा संस्थासित व्यक्तिगत रूपमा आबद्ध छैन, तर दुईवटा संस्थाहरूबाट म एकदमै शुभेच्छुक छु। त्यो उहाँले जस्तो एउटा साइकोलोजी, ओसो जस्तो एकदम बृहत माइन्ड भएको, जसले साइकोलोजी, विज्ञान, धर्म, दर्शनहरू एकदमै बुझ्न सक्ने मान्छे त त्यो अहिलेसम्म मैले त्यहाँ पछाडि देखेको छैन। त्यहाँ पहिलाका पनि थोरै मान्छे थिए, कसैले चाहिँ गीता मात्रै व्याख्या गरे, कसैले चाहिँ एउटा उपनिषद, कसैले के, तर सबै चिज संसारभरिकालाई एउटै थालमा पस्केर दिन सक्ने क्षमता ओसो जस्तो व्यक्तित्व मैले देखाएको छैन। उहाँले साइकोलोजीको यस्तो राम्रो ज्ञान रहेछ, त्यो हरेक ओसोका ध्यानहरूमा साइकोलोजी। अहिले हामी चाहिँ प्रायः ओसोका त्यो चेलाहरू अथवा चाहिँ शिष्यहरूको यसो मैले हेर्छु, उहाँहरू त्यही माध्यममा अल्झिनु भएको छ। त्यो माध्यममा त्यहाँबाट निस्किने एउटा उपाय हो। मैले त्यही भएर च्यानलको नामै उपाय राखेको छु, साधन हो। साधना हामीलाई जे हामीले जसलाई भन्छौँ त्यो साधन हो। साधना गरेर जे प्राप्त हुन्छ बल्ल त्यो साधना हो। मतलब साधन त पहिला इन्स्ट्रुमेन्ट भयो, जेसुकै गरिन्छ मन्त्र, ध्यान, योगा, पार्टी सबै साधनाको स्टेप हो। साधना साधनैबाट आएको। साधन भनेको तपाईँले एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु हो। अब यिनले हामीलाई कहीँ पनि पुर्याएन, दिनका दिन त्यहीँ घुमाइरहेछन् त के को साधन भएर है त? हाम्रा गा गा के अरे घोडा, तपाईँको चाहिँ मोटरसाइकल, गाडी, कार, जे जति तपाईँका साधन छन् तिनले एक ठाउँबाट अर्को ठाउँमा लैजान्छन्। त्यो प्रयोग गरेर, साधन भनेको इन्स्ट्रुमेन्ट हो, त्यो प्रयोग गरेर तपाईँले केही एचिभ गर्न पऱ्यो। तर त्यही त्यही मेसिनमा घुम्नुभयो भने चाहिँ यसरी हामी साधनमा मात्रै सीमित भयौँ भने हामी जुन अवस्थामा अथवा हामीले जे कारणले ती स्पिरिचुअल आध्यात्मिक ती नियमहरू अथवा मेथडहरू रचिएका थिए, तिनको उद्देश्य तपाईँको चाहिँ मन, तपाईँको चित्त, तपाईँको चाहिँ चेतनाको स्थितिलाई, त्यसको अवस्थालाई उकास्नु हो, जहाँ कि तपाईँको अहङ्कार नहोस्, तपाईँको चाहिँ भित्रको तपाईँ नै हराओस्। वास्तवमा कारणै त्यही हो। अझ यहाँ कतिले त मैले भन्दैछु, मैले यहाँ देख्छु कतिले म इन्लाइटेनमेन्ट भएँ, यो दिन भएँ, त्यो दिन भएँ भनेर इन्लाइटमेन्ट, कसैले म इन्लाइटेन भएँ भन्छ भने पहिलो कारणै मैले त्यो इन्लाइटमेन्ट नभएको मान्छु। किनकि जुन दिन जुन मान्छे इन्लाइटेन हुन्छ अथवा जसले यो एउटा यत्रो ठुलो ब्रह्माण्ड, तपाईँलाई याद छ यो ब्रह्माण्ड पृथ्वी एक वर्षमा 94 लाख दूरी पार गर्छ सूर्यको वरिपरि। सूर्यले चाहिँ हाम्रो मिल्की वे ग्यालेक्टिक सेन्टरको लगभग 1.3 मिलियन, त्यस्तै 100 मिलियन, 100 लाखभन्दा बढी दूरी पार गर्छ। फेरि त्यो ग्यालेक्टिक सेन्टरले अर्को सेन्टर, यो एउटा महा मुभमेन्ट छ, विराट छ, हाम्रो आँखाले देख्न नसकिने। हामीले त के छ, सूर्यको अगाडि पृथ्वी घुम्छ, सूर्य स्थिर रहन्छ भने सूर्य पृथ्वीभन्दा सूर्य हजारौँ गुणा बढी छिटो हिँड्छ ग्यालेक्टिक सेन्टरको, हामीलाई थाहा हुँदैन, किनकि everything is moving on everything। त्यसले गर्दा हामीलाई रिफरेन्स थाहा छैन र हो। एउटा रिफरेन्स कहाँबाट एउटा किलो गाडेर यहाँ त म त यति टाढा हुने भयो भने थाहा हुन्थ्यो। अब त खाली आकाशमा सबै चिज एउटै गतिमा हिँडेको छ भने त को कहाँ पुग्यो थाहा नहुन सक्ने। त्यति हाम्रो सूर्यको वरिपरि पृथ्वी चाहिँ रिलेटिभली स्थिर देखिन्छ सूर्य, तर त्यसको यो अर्थ होइन कि सूर्य कम्प्लिटली स्थिर छ। 230 मिलियनमा यसले ग्यालेक्टिक सेन्टरलाई एक राउन्ड लाउँछ।
अब त्यही भएर 230 मिलियनमा एउटा ठुलो ठुलो इभोल्युसन हुँदै आएको छ, किनकि यसले ग्यालेक्सी सेन्टरलाई कम्प्लिटली एक राउन्ड लाउँछ, फेरि के हुन्छ कस्तो हुन्छ त कसले जान्न सके होइन। अनि फेरि त्यो ग्यालेक्सी सेन्टरले नि अर्को क्लस्टरलाई घुम्छ। यस्तो मान ब्रह्माण्डमा साना दुई चारवटा कुरामा लिएर त्यसमा मात्रै आफ्नो आइडेन्टिटी खोज्नु चाहिँ त्यो हाम्रो सांस्कारिक अथवा नर्मल मान्छेको, त्यही भएर हामीले त्यसलाई दुःख भन्छौँ। अब यस्ता जो इन्लाइटेन छन्, यो एज अ होल ब्रह्माण्डलाई उसले आफू फिल गर्छ अथवा त्यो आफैभित्रको त्यो सानोपना हराउँछ, त्यही नै इन्लाइटेन हो। जुन दिन त्यो म हराउँछ भने त्यसले म इन्लाइटेन भयो भन्नुको कारण पनि त फेरि बाँकी रहँदैन नि त। म रहन्जेलसम्म इन्लाइटेन हुँदैन। यस्तै कुराहरू चाहिँ दर्शनका कुराहरू हो मैले गर्दैछु। र अब यी कुराहरू त्यस कारणले त्यो मैले कुराहरू लागेको डाइनामिक मेडिटेसनको मेकानिस्टिक बल्ल मैले अहिले यसो आफूले न्युरो साइन्स आफूले यत्रो विज्ञान पछि पहिला पहिला हामीले गरिन्थ्यो कतिपय अवस्थामा, त्यसको न मेकानिजम न नीति नियम त्यसै गरियो। तर अहिले हेर्दा कस्तो सिस्टमेटिक तरिकाले गरेछ भने त्यसमा चारवटा स्टेप यो र ओसोले चाहिँ चारवटा त्यो डाइनामिक मेडिटेसन बनाउँदाखेरि जे होस् धेरै नै साइकोलोजीलाई चाहिँ आधार मानेर बनाउनु भएको रहेछ भन्ने मैले अहिले बुझ्दैछु। पहिला तपाईँको ब्रिदिङ, क्याओटिक ब्रिदिङ भन्ने हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ एकदम ऱ्यान्डमनेस क्याओसनेस आउँछ, त्यस पछाडि चाहिँ हु हु गरी हुन्छ र लास्टमा एउटा यस्तो नृत्य म्युजिकको स्टेप छ कि त्यहाँ डान्सको मैले किन जोड्न खोजेको छु भने त्यसमा डान्स लास्टमा राखिएको छ, सानो म्युजिक छ एकदम फ्लोमा, त्यहाँ कुनै प्रिडिक्टेबिलिटी छैन। अब मलाई लाग्छ 1980मा चाहिँ उहाँले चाहिँ यो इस्टाब्लिस गर्नुभएको यो ध्यानको मेथड अहिले आएर चाहिँ धेरैले अब त्यही ध्यान भन्न खोजेको हो, मैले भन्न खोजेको त्यही ओसोकै डाइनामिक्स ध्यान गर्नुहोस्, मैले एउटा कुनै कल्ट अथवा सम्प्रदायलाई चाहिँ बढाइ चढाइ गर्न खोजेको होइन। तर त्यो डान्स भनेको कस्तो हुन पर्यो भने स्पोन्टेनियस फ्लो, तपाईँको बडीले चाहिँ नयाँ स्टेप पनि सिकोस्, रिदममा पनि चल्न सकोस्, मेमोरी होस्। र यस्तो डान्सले जुन नृत्य जुन चाहिँ स्पोन्टेनियस छ, जसको एक स्टेप पछाडि अर्को स्टेप प्रिडिटरमाइन छैन, म्युजिकको तालमा लयमा तपाईँ चल्नुहुन्छ भने यसले अहिलेका दुईवटा ठुल्ठुला अनुसन्धानले हाम्रो डिमेन्सिया अथवा एल्जाइमर अथवा बुढेसकालमा हुन सक्ने यो मेमोरी लस अथवा सम्झन सक्ने क्षमतालाई चाहिँ 76% सम्म कम गर्दो रहेछ भन्ने दुईवटा डेटाले देखाएको छ। र यति अचम्म लाग्यो मलाई, मैले पनि त्यो त्यति धेरै रियलाइज गरेको थिइनँ, वर्कआउट र यो डान्स लगभग उस्तै बराबर हुँदो रहेछ। त्यस कारणले सायद अब यदि शर्म मान्ने हुनुहुन्छ भने तपाईँलाई शर्म लाग्ने मान्छे हुनुहुन्छ, आफ्नै कोठामा म्युजिक बजाएर कोठाभित्र नाच्नुभयो भने कसैले तपाईँलाई लेभल पनि लाग्दैन। एक्सर्साइज जान यदि जिम जाने गर्नुभएको छ भने डान्सलाई पनि आफ्नो एउटा पार्ट अफ लाइफ बनाउन पर्ने अहिले देखिएको छ। हस् त यति भन्दै म आफ्नो बाणीलाई यहीँ विराम दिन्छु। अर्को कार्यक्रममा अर्कै विषय लिएर उपस्थित हुनुहुन्छ। हस् नमस्ते। त्यतिसम्मका लागि तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्।